कोही पनि छैन। तपाईँहरूले हेर्नु भएको छ? क्षत्र शाहीको घर कहाँ हो? सप्तरी। ल हेर्नुहोस् त, क्षत्र शाही हेर्नुहोस् त। ओए कर्णालीले जन्माएको आइसकेका छन् छत्र, मन पराउने छोरेटी भए दिइहाल पत्र। छोरेटी मुस्काउन थाले छत्र देख्दाखेरि को भनला उहीको जीवन लयापछि मेरी गठे क्या जाऊ त। ल अनि हाम्रो कमला घिमिरे जोरदार ताली। होइन, आफ्नो आफ्नो दिन्छु, कमला बहिनीलाई दिन्छु एकछिन प्रस्तुति। एकदम कमला घिमिरे जोरदार ताली। अहिलेसम्म यो दुनियाँमा इन्द्रेणीमा कमला बहिनीले जब गाउनुभयो, विश्वव्यापी संसारमा एउटा बालकहरूमा पनि मोह आयो, उमङ्ग आयो कि राजु परियार र कमला घिमिरेले गाएको गीत 1 करोड 17 लाखले त एउटै कार्यक्रम हेर्नु भएको छ। हेर्नुहोस् त, कालीकोट जिल्लाका च्याम्बर अफ कमर्सका अध्यक्षज्यूलाई यहाँ अगाडि आएर सम्मान गरिदिन हार्दिक आग्रह गर्दछु। नाम के हो आमै? लक्ष्मी गौतम मेरी बहिनी 1100 लिएर निकै पुण्य गर्नुभयो, दुखी गरिबलाई दिएर, धन्यवाद छ। हस्, यो लक्ष्मी गौतम प्रतिमा। ल खुसी भएछु अङ्कल, हजुरको गाउँमा आएर म बोल्ने हो एउटा गीत गाएर। अरे हेर्नुहोस् त, मलाई जे हेऱ्यो त्यही गीत आउँछ। अहिले म भन्दै जानेछु, भोलि सबै आउनु होला, भोलि मेरो उद्घोषणको कार्यक्रम पनि रहन्छ। ल कमला, कमला पहिला नाचौँ है त, हामी पहिला नाचौँ। यो छत्र भाइको गीत कस्तो गाउँदो रहेछ हेरौँ। उसका जम्मै मायालु जति यहाँ आएछन्, ल मैले थाहा पाइसकेँ यो छत्रको। अनि यहाँ टिकापुन बहिनी कहाँ हुन्छ, यहाँ आइदिनु होला। अरू अरू सबै कलाकार, बागिना समूहका कलाकारहरू सबै, मेरो चन्द्र मन्दिर भाइ, बहुआयामिक कवि भाइ, त्यसै गरी हाम्रो तिलकजी लगायत सबैलाई, हाम्रो आदरणीय यो बाँसुरीको कृष्णजी, ज्ञानबहादुर नेपाली दाजु, यहाँहरू सबैलाई सम्झन्छु म। भीमा सुवेदी दिदीलाई हृदयदेखि सम्मान गर्छु। हाम्रो सुर्खेतमा खाई नखाई गीत गाउने दिदी हुनुहुन्छ, तपाईँलाई म हृदयदेखि सम्मान गर्छु। भक्तबहादुर भक्त झापा काँक्रे बिहार दोहोरी साँझबाट रोगीहरूको लागि 1000 भने वीरेन्द्र सिंह ठकुरी वीरेन्द्र नगरपालिका 11बाट 505, गङ्गा राणाज्यूबाट 500, निर्मला शाहीबाट 500 भने कृष्ण चन्द भरत चन्द बिनपा 7बाट 1005। उहाँहरूले बिरामीलाई पठाउनुपर्छ। जोरदार ताली। विष्णुमाया हमालबाट 500, धना थापा बिरामीलाई 500, त्यसै गरी देवी एचडी टिभीबाट 1000। उहाँ क्यामेराम्यान हुन्छ कृष्णबहादुर बुढा प्रकाश ढकाल। अब गीत सुरु छत्रबहादुर शाहीसँग। नाम मैले पछाडि पढ्छु, आइसकेका छन् छत्र, छत्रले देउडा गीत गाया सबै अलपत्र हुन्।
नमस्कार हजुर। खै त एकचोटि है सबैले हातमाथि गर्नु त, मलाई चिन्नु हुनेले मात्रै हातमाथि गर्नु त। यतापट्टि यो मेरा गीत सुन्ने सबैलाई धन्यवाद छ। यतापट्टि खै एकचोटि हात उठाउनु त, सबैले चिन्नुहुन्छ यतापट्टि। र एक मुष्ट इन्द्रेणी हेर्नेले हात उठाउनु त खै। वाह, सबैलाई धेरै धेरै धन्यवाद। विशेष गरी मैले धेरै देउडा गीतहरू गाएको छु, मेरा देउडा गीतहरू सुनेकाले हात उठाउनु त खै। प्राय धेरैले सुन्नु भएको छ। म अहिले धेरै त गीत गाउँदिनँ, एउटा गीत मात्रै गाउँछु देउडा। हामी दोहोरी पनि गाउनेछौँ लाइभ। त्यसै गरी कृष्ण दाई हुनुहुन्छ, मेरो आदरणीय कृष्ण दाई। सायद यो स्टेजमा आज यति धेरै मान्छेहरू आउनु भएको छ, म कलाकार हुनुमा, मलाई कलाकार बनाउनमा एकदमै साथ दिने मेरा अग्रजहरू। म सुरुवातमा कुनै बेला जुम्लाबाट पोखरा गएको थिएँ, मलाई लगेर जानुभएको थियो। मेरो आदरणीय दाई ईश्वर रोकाया दाई आज तल आउनु भएको छ। म आज यो स्टेजमा छु, उहाँ तल हुनुहुन्छ, तर मलाई सुरुमा लगेर दोहोरी साँझमा काम लगाइदिने मेरो आदरणीय दाई ईश्वर रोकाया आउनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। त्यसै गरी काठमाडौँमा हुँदा मलाई अत्यन्तै ठमेलसम्म लगेर मेरो व्यक्तित्वलाई अलि माथि बढाइदिनु हुने हाम्रो।